के यो तस्बिर तपाईलाई कतै देखेको जस्तो लाग्छ? वा यो चित्रमा देखिएको अनुहार कतै परिचित भए जस्तो? बितेका केही समय यता काठमाडौँ उपत्यकामा बस्ने प्रायको नजर यो चित्रमा परिरहेको छ। साधारण आँखाले हेर्दा त यो एउटा खुला मनले हाँसिरहेको मान्छेको तस्बिर जस्तो मात्र देखिन्छ, तर यदि अलि निहालेर हेर्ने हो भने यो चित्रले धेरै कुरा भन्न खोजेको जस्तो लाग्छ। यो एउटा हाँसो मात्र होइन, सायद एउटा कथा हो। एउटा यस्तो कथा जुन हाम्रै सहरका भित्ताहरूमा मौन भएर बोलिरहेको छ। सहरको यो अविरल भागदौडमा आफ्नै धुनमा हिँडिरहेको हरेक मानिसले यो तस्बिर देख्दा कहिलेकाहीँ आफैलाई सोध्दो हो, किन मैले यो हाँसिरहेको अनुहार सहरको कुना कुनामा देखिरहेको छु? कतै यो हँसिलो अनुहार भएको व्यक्तिले मसँग केही कुरा गर्न खोजिरहेको त छैन? यो विचार तपाईँहरूमध्ये कोही न कोहीको मनमा पक्कै पनि आएको होला। कहिलेकाहीँ एक्लै बस्दा विभिन्न निराशजनक सोचहरू आउँछन्। त्यसबेला आफूबारे सोचिदिने वा सल्लाह दिने कोही व्यक्ति छैन जस्तो लाग्छ। यस्तै आशाहीन भावनाहरूसँग लड्नका लागि केही मानिसहरूले हामीलाई महत्त्वपूर्ण सन्देश दिएका छन्। हामीलाई नै मोटिभेट गर्न यो चित्रको सृजना गरेका रहेछन्। अहिलेको हाम्रो तनावपूर्ण र व्यस्त जीवनमा हामी सबैले बिस्तारै खुसी हुन बिर्सदै गएका छौँ। यही हराउँदै गएको मुस्कानलाई फेरि भेटाउन काठमाडौँका केही युवाहरूले यो अभियान सुरु गरेका रहेछन्। यो चित्र बनाउनुको मुख्य उद्देश्य भनेको बाटो हिँड्ने प्रत्येक व्यक्तिले यसलाई हेर्दा छिनभरका लागि भए पनि आफ्नो तनाव बिर्सेर मुस्कुराउन् र जीवनप्रति एउटा सकारात्मक दृष्टिकोण राखुन् भन्ने हो। कलाको माध्यमबाट समाजमा नयाँ ऊर्जा र उत्साह भर्ने प्रयास गर्दै आएका ती युवाहरूले हामी सबैले बुझ्नुपर्ने एउटै सन्देश दिन खोजेका छन्। जस्तोसुकै कठिन परिस्थिति आए पनि अन्तत भित्रैदेखि खुसी रहन एकदमै जरुरी छ। यो तस्बिरमा देखिएका व्यक्ति वास्तविक रूपमा को हो भन्ने कुरा अहिलेसम्म पनि निश्चित भएको छैन। तर धेरै मानिसका अनुसार यी व्यक्ति अरू कोही नभई प्रसिद्ध हास्यव्यङ्ग्यकार भैरव अर्याल नै हुन्। यद्यपि उनको परिवारसँग कुरा गर्दा उहाँहरूले यो कुरालाई सिधै नकार्नु भएको छ। यी दाबी र जिज्ञासाका बीच आज हामी भैरव अर्यालको व्यक्तित्व र योगदानबारे कुरा गर्न गइरहेका छौँ। भैरव अर्याल, यो नाम सुनेर कतिजनालाई कक्षा 10 को नेपाली किताबको जय भुँडी भन्ने निबन्ध याद आयो होला। हो, यही निबन्धका रचनाकार भैरव अर्याल हुन्। नेपाली साहित्यमा उनलाई हास्यव्यङ्ग्य शिरोमणि भनेर पनि चिनिन्छ। उनी केवल एक लेखक मात्र थिएनन्, व्यङ्ग्यका बादशाह थिए। उनका थुप्रै कृतिहरूमध्ये जय भुँडी, काउकुती, गलबन्दी, दश अवतार र टेढो ऐना निकै चर्चित छन्। उनको लेखन शैली एकदमै फरक खालको मानिन्थ्यो। भ्रष्टाचार, राजनीतिमा खेलिने फोहोरी खेल, यसका नराम्रा पक्षहरू र मानव सभ्यताबारे उनले आफ्नो कलम कैयौँ पटक चलाएका छन्। उनले एकदमै सार्प र विटी ह्युमर प्रयोग गरेर प्रश्न उठाउने गर्थे। बेसिकली उनले हामी सबैलाई हँसाउँदै समाजको वास्तविक अनुहार देखाइदिन्थे। अब लागौँ भैरव अर्यालको जीवनीतर्फ। नेपाली साहित्यका हस्ती भैरव अर्यालको जन्म 1996 असोज 5 गते ललितपुरको कुपन्डोलमा पिता होमनाथ अर्याल र माता खेमकुमारी अर्यालको कोखबाट भएको थियो। उनका बुवा नेपाल प्रहरीमा अकाउन्टेन्टको रूपमा कार्यरत थिए। उनको बाल्यकाल भने त्यति सजिलो थिएन। परिवारको आर्थिक स्थिति र आफूलाई लागेको रोगले गर्दा उनको बाल्यकाल अरूको जस्तो सामान्य रहेन। किशोर अवस्थादेखि नै उनलाई एउटा अनौठो रोगले सताएको थियो। उनको भोकल कर्ड अर्थात् स्वरनली सुकेर बोली बिग्रिएको थियो। मान्छेहरूसँग कुरा गर्दा उनको आवाज स्पष्ट आउँदैन थियो। धेरैले उनको आवाज महिलाको जस्तो पनि भन्ने गर्थे। उनले उपचारका लागि निकै कोसिस गरे, यहाँसम्म कि उनी दिल्लीसम्म पुगे, तर डाक्टरहरूले उनको उपचार गर्न सकेनन्। आफ्नो आवाज हराउँदै गएकोमा उनी भित्रभित्रै निकै चिन्तित भइसकेका थिए। यसैबीच उनलाई पढ्ने ठूलो धोको थियो, तर परिवारको नाजुक आर्थिक स्थितिका कारण पढ्ने सपना पूरा गर्न निकै गाह्रो भएको थियो। अभावै अभावको बीचमा पनि उनले पढ्ने मौका पाए। उनी संस्कृत पढिरहेका थिए। तर एउटा समय यस्तो आयो जहाँ उनलाई आफ्नो भविष्य अगाडि बढाउन निकै गाह्रो भयो। एउटा रोचक प्रसङ्ग के छ भने त्यो बेला संस्कृत परीक्षाको फर्म भर्न 10 रुपियाँ चाहिन्थ्यो, तर उनीसँग त्यति रकम पनि थिएन। उनले एउटा यस्तो जुक्ति लगाए जसमा तत्कालीन युवराज महेन्द्रलाई कविता मार्फत एउटा बिन्ती पत्र लेखे। अचम्मको कुरा, युवराज महेन्द्रले उक्त पत्रको प्रतिक्रिया मात्र दिएनन्, भैरव अर्याललाई परीक्षाको फर्म भर्ने पैसा र शुभकामना समेत पठाए।
यही सानो सहयोगले उनको शैक्षिक यात्रा अघि बढ्न सुरु भयो। पढाइसकेपछि विक्रम सम्वत 2011 सालमा भैरव अर्यालले शिक्षक बनेर आफ्नो करियर सुरु गरे। उनी पढाउनका लागि पोखराको एउटा स्कुलमा पुगे, तर त्यहाँको उनको बसाइ निकै छोटो र दुःखद रहन गयो। त्यही क्रममा केही विद्यार्थीहरू तालमा पौडी खेल्न गए, तर दुर्भाग्यवश एकजना विद्यार्थीको डुबेर निधन भयो। उनी एकदमै संवेदनशील व्यक्ति थिए, त्यसैले आफ्नै अगाडि आफ्नो विद्यार्थी गुमाउनुको पीडा उनले सहन सकेनन्। त्यो घटनापछि उनलाई पोखरामा बस्नै मन लागेन। उनले त्यो जागिर छाडेर काठमाडौँ फर्कने निर्णय गरे। फर्किएपछि उनले साँखुको एउटा विद्यालयमा पुनः पढाउन सुरु गरे। भैरव अर्यालको औपचारिक लेखन यात्रा 2009 सालमा नयाँ जीवन नामक कविताबाट सुरु भएको थियो। तर पछि उनले कविताभन्दा पनि हास्य व्यङ्ग्य निबन्धमा आफ्नो छुट्टै साम्राज्य खडा गरे। उनको मुख्य विशेषता भनेकै समाजका हरेक तहभित्र लुकेका विसङ्गतिमाथि कडा प्रहार गर्नु थियो। मान्छेको स्वभावमा हुने कमी कमजोरीलाई उनले आफ्नो निबन्धको मुख्य निशाना बनाउँथे। उनको लेखन शैलीको सबैभन्दा राम्रो पक्ष के छ भने उनले पाठकलाई यति मजाले हँसाउँछन् कि व्यङ्ग्यको त्यो तितोपनलाई पनि पाठकले सहजै पचाउन सक्छन्। उखान, टुक्का, अनुकरणात्मक शब्दको प्रयोग गरेर उनले भाषालाई शक्तिशाली बनाउँथे। यही कुतकुताउने शैलीका कारण उनी नेपाली साहित्यको इतिहासमा सबैभन्दा चर्चित र हास्य व्यङ्ग्यकार बन्न सफल भए। अर्यालको लेखन शैली पनि उत्तिकै रोचक थियो। उनी प्राय आफूलाई बन्द कोठामा थुनेर बाहिरी संसारबाट अलग राखेर निबन्धहरू लेख्ने गर्थे। उनी निकै धुम्रपान गर्थे। लेख्दा उनको एउटा हातमा कलम र अर्को हातमा प्राय चुरोट हुन्थ्यो। उनी बेलुकाभन्दा पनि बिहान सबेरैदेखि अबेरसम्म लेख्न रुचाउँथे। भैरव अर्यालको हास्य व्यङ्ग्य यात्रामा एउटा निकै इन्ट्रेस्टिङ टर्न 2017 सालमा आयो। उनको पहिलो व्यङ्ग्य कविता नयाँ भाषा र कवित्व छापियो। तर मजाको कुरो के छ भने उनले सुरु सुरुमा आफ्ना लेखहरूमा आफ्नो वास्तविक नाम नलेखी विभिन्न उपनामहरू प्रयोग गर्ने गर्थे। उनको पहिलो हास्य व्यङ्ग्य सङ्ग्रह गाउँकुती हो। साहित्य मात्र होइन, उनले नेपाली पत्रकारितामा पनि ठूलो गुण लगाएका छन्। 2014 सालमा हालखबर दैनिकबाट सुरु भएको उनको यात्रा पछि गोरखापत्रको सम्पादक समूहसम्म पुग्यो। मधुपार्क साहित्य पत्रिकालाई स्तरीय बनाउन उनको ठूलो योगदान छ। तर उनले दक्षता भने हास्यव्यङ्ग्यमै हासिल गरे। त्यसैले त उनलाई हास्यव्यङ्ग्यका शाश्वत शिल्पी भनिन्छ। सफलतासँगै उनले कैयौँ ठाउँमा लज्जित पनि हुनुपर्यो। उनको प्रतिभा यस्तो थियो कि उनलाई सुन्न मञ्चमा भिड लाग्थ्यो, तर आफ्नै स्वरप्रति उनलाई सधैँ इन्सेक्युरिटी हुन्थ्यो। घाँटीको समस्याले गर्दा उनको स्वर असाध्यै मसिनो थियो, त्यसैले माइकमा बोल्न उनलाई अप्ठ्यारो लाग्थ्यो। प्राय उनका कविताहरू कसैले वाचन गरिदिनु पर्थ्यो। गोरखापत्रको जागिरको क्रममा उनी एक वर्ष पत्रकारिता पढ्न पूर्वी जर्मनी जाने मौका पाए। त्यही समयमा उनले घाँटीको शल्यक्रिया पनि गरे, तर शल्यक्रियापछि लाउड स्पिकरमा बोलेको जस्तो ठुलो र अनौठो आवाज आउन थाल्यो। नेपाल फर्किएपछि त झन् आइडेन्टिटी क्राइसिस सुरु भयो। जब उनी फोनमा कुरा गर्थे मान्छेहरू पत्याउँदैनथे। उनीहरू भन्थे, तिमी भैरव अर्याल नै होइनौ, हामीलाई नजिस्काऊ। सोच्नुहोस् त, एउटा प्रख्यात लेखकले म नै भैरव अर्याल हुँ भनेर पटक पटक स्पष्टीकरण दिनुपर्ने अवस्था कति पीडादायी भयो होला। तर यो दुःखलाई पनि उनले हाँसोमै उडाए। उनी ठट्टा गर्दै भन्थे, जर्मनीका डाक्टरले त मेरो घाँटीमा गधाको स्वर हालिदिएछन् कि क्या हो? आफ्नो गहिरो पीडालाई पनि हाँसोमा उडाउन सक्ने उनी जस्तो आइकोनिक कलाकार नेपाली साहित्यमा सायदै अर्को कोही होला। आफ्नो जीवनीको अन्तिम समयतिर उनले पुनः आर्थिक सङ्कट भोग्नु पर्यो। 8 जनाको परिवार पाल्न उनलाई निकै कठिन थियो। त्यति बेलाका साहित्यकारहरूको अवस्था दयनीय थियो, जसमा अर्याल पनि अपवाद थिएनन्। आर्थिक दबावका कारण उनले धेरै समय अरूकै लागि लेखिदिनु पर्यो। He was basically a ghost writer for a certain time. उनले लेखेका कतिपय उत्कृष्ट कृतिहरू अरूकै नाममा प्रकाशित हुन्थे। यो उनको जीवनको सबैभन्दा ठूलो विडम्बना थियो। कसैले सोच्न पनि सक्दैन समाजलाई हँसाउने एक व्यङ्ग्यकारको जीवनको पर्दा पछाडि कति दुःख थियो। एउटा मान्छे जोसँग विज्ञान, पञ्चायती व्यवस्था, इकोनोमिक्स एडिटोरियलदेखि बुक रिभ्यूसम्म लेख्न सक्ने अद्भुत कला थियो, उसैलाई घोस्ट राइडरको रूपमा सीमित गर्नुभन्दा ठूलो अन्याय के हुन सक्ला? यो पीडालाई उनले आफ्नै शैलीमा ठट्टा गर्दै भन्थे, अरू त राम भक्ति गर्छन्, म चाहिँ अचेल हराम भक्तिमा परेको छु। कसैले जापान घुमेर ल्याएको सामान्य टिपोटलाई समेत साहित्यिक कृति बनाइदिनेदेखि नेत्रीहरूका लागि पुस्तक लेखिदिनेसम्म काम उनले गरे। बाँच्नका लागि उनले यस्तो सम्झौता गर्नु पर्यो। उनले अरूको करियर त बनाइदिए, तर आफ्नै पहिचान भने सधैँ ओझेलमा पार्दै गए। भैरव अर्यालको जीवन बाहिरबाट हेर्दा जति हँसिलो देखिन्थ्यो, भित्रभित्रै उनी त्यति नै त्रसित र दुखी थिए। उनले आफ्ना साथीहरूसँग हरिद्वारको गङ्गामा आफूलाई सेलाइदिने जस्ता कुराहरू गर्थे। उनले त्रिशुली नदीमा हाम फालेर आत्महत्या गर्ने कोसिस समेत नगरेका होइनन्, तर त्यसबेला उनले साहस भने जुटाउन सकेनन्। अन्तत 2033 साल असोज 19 गतेको त्यो रात, जुन रात उनको जीवनको अन्तिम रात बन्न पुग्यो, उनले एउटा सुसाइड नोट लेखे र काठमाडौँको गोकर्ण पुलबाट बागमती नदीमा हाम फालेर आफ्नो जीवन त्यागे। भनिन्छ, मृत्यु अघि उनले गोकर्ण मन्दिरमा एकजना बाबासँग चुरोट मागेर खाएका थिए र त्यही चुरोट नै उनको जीवनको अन्तिम चुरोट बन्न पुग्यो। भैरव अर्यालले शरीर त त्यागे, तर उनका अमर कृतिहरू अझै पनि जीवितै छन्। नेपाली साहित्यमा उनका कृतिहरूले छाडेका छाप कहिले मेटिने छैन। उनका योगदानहरूलाई सम्मान गर्दै उनको सम्झनामा भैरव पुरस्कार गुठी स्थापना गरिएको छ, जसले हरेक वर्ष नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा योगदान पुर्याउने स्रष्टाहरूलाई पुरस्कृत गर्दै आएको छ। बहुमुखी प्रतिभाका धनी भैरव अर्यालको जीवनीमाथि धेरै अनुसन्धान नै भएको छैन। 40 वर्षको कलिलो उमेरमै देहत्याग गरे पनि उनले आफ्नो छोटो जीवन अवधिमा नेपाली साहित्यमा अतुलनीय योगदान दिएका छन्, तर त्यसको वस्तुनिष्ठ समीक्षा भने हुन सकेको छैन।